नेपालमा 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि हामीले भूकम्प पीडित काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती निर्माण गर्यौं। जति बेलासम्म नेपालमा एकीकृत बस्ती निर्माणको सम्भवत कुनै खाका तयार भएकै थिएन। एकीकृत बस्ती निर्माण गरेपछि सबैलाई सहज र विकासका पूर्वाधारहरू र मानवीय आवश्यकता पनि उपलब्ध गराउन सहज हुने भएकाले हामीले एकीकृत बस्ती निर्माणको अवधारणा अनुसार बस्ती निर्माण गर्ने सोच बनाएका थियौं। पहरी बस्ती छोटो समयमा र तत्कालको आवश्यकता परिपूर्ति गर्ने हेतुले निर्माण गरेका थियौं। पहरी बस्ती निर्माणसँगै हामीले भूकम्प पीडितहरूका लागि अब संस्थागत रूपमा काम गर्नुपर्छ भन्ने सोचका साथ धुर्मु सुन्तली फाउन्डेसनको स्थापना गर्यौं। जुन लक्ष्य र उद्देश्यका साथ हामीले फाउन्डेसन खडा गरेका थियौं, त्यही अनुरूप सिन्धुपाल्चोकको गिरानचौरमा गिरानचौर एकीकृत नमुना बस्ती र महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरी स्थानीयलाई हस्तान्तरण गर्यौं। हामीले बस्ती निर्माण गरिरहँदा हाम्रो मनमा सधैँ लाग्ने गरेको कुरा थियो, हामीले जस्तै अरू पनि सामाजिक अभियन्ताहरू जन्मिउन् एकीकृत नमुना बस्ती निर्माणको अवधारणालाई पछ्याउँदै। हामीले सोचेको र चाहेको कुरा अहिले पुरा भएको छ। हाम्रो सामाजिक कामको प्रेरणा लिँदै धादिङ लापा 1 कपुर गाउँका 36 वर्षीय दिनेश तामाङले धादिङको ज्वालामुखी गाउँपालिका अन्तर्गत तल्लुवाले र भुवाले पानीमा श्रमदान सहित 16 करोडको लगानीमा 55 परिवार भूकम्प पीडितका लागि एकीकृत बस्ती निर्माण गर्नुभएको छ। आइतबार करिब 3 बजेको समयमा धुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा आइपुग्नु भएका उहाँ निकै मिजासिलो, मिलनसार र सहयोगी भावना भएको व्यक्ति हुनुहुँदो रहेछ। उहाँसँगको कुराकानी र उहाँले गर्नुभएको कामले हामीलाई अत्यन्तै खुसी मिलेको छ। हामीले जे सोचेर एकीकृत बस्ती निर्माण थालेका थियौँ, आज त्यही पाएका छौँ। गिरानचौर निर्माण हुँदादेखि नै हामीलाई श्रमदान दिने इच्छा भएको उहाँले बताउँदा हामीलाई झनै धेरै खुसी मिलेको छ। उहाँसँगको करिब 2 घण्टा लामो भेटघाटका क्रममा उहाँले एकीकृत बस्तीका बारेमा निकै खुलेर कुराकानी गर्नुभयो। उहाँले एकीकृत बस्ती निर्माण गरेर नै देशको पुनर्निर्माणमा सघाउन सकिने कुरा बताउँदा हाम्रो खुसीको सीमा नै रहेन।
धुर्मु सुन्तली फाउन्डेसनले उहाँहरूले चाहिँ अब सुरुमै अब काभ्रेमा पनि 20 घर बनाइएको कुरा अब प्रचार मिडियामा आएकै थियो र अब पछि चाहिँ दोस्रो चरणमा चाहिँ सिन्धुपाल्चोकको गिरनचौरमा बनाइराखेको र त्यहाँ चाहिँ मिडियामा उहाँहरूको चाहिँ एकदमै अब आइराखेको थियो। तर हामी पनि फेरि एक हिसाबले चाहिँ त्यो एउटा एकीकृत नमुना बस्ती अथवा सुन्दर बस्ती निर्माणमै हामी लागिरहेको थियौँ र मैले चाहिँ उहाँहरूकोबाट पनि अब सिक्न थियो एकदमै चाहिँ उहाँहरूले चाहिँ अब गरिरहनु भएको भन्ने चाहिँ अब फोटोहरूमा एकदमै राम्रो राम्रो चाहिँ अब फोटोहरू आइराखेको थियो र मैले चाहिँ अब एक हप्ता जति चाहिँ अब त्यहाँ गएर चाहिँ सिक्नु पर्यो उहाँहरूबाट पनि। उहाँहरू पनि एउटा चाहिँ आफ्नो चाहिँ अब कला क्षेत्र नै अब छोडेर चाहिँ अब जुन विस्थापितहरू सरी चाहिँ अब पीडितहरूको निम्ति होइन, जुन चाहिँ अब एकदमै आवश्यक अब व्यक्तिहरूको निम्ति अब लागिरहनु भएको चाहिँ अब एउटा अभियन्ताहरू भएको हिसाबले चाहिँ उहाँहरूबाट पनि अब धेरै कुरा सिक्नु थियो र चाहिँ अब म जाने भन्ने चाहिँ सोच बनाएको थिएँ, तर चाहिँ के मिलेन के मिलेन यत्तिकै चाहिँ अब भएर चाहिँ अब जान सकिएन। उहाँहरूले चाहिँ अब पछि चाहिँ दसैँ ताका चाहिँ अब हस्तान्तरण भएको पनि मैले चाहिँ अब हेरिरहेको थियो चाहिँ सञ्चार मिडियामा।
हाम्रो काममा सहयोग गर्न नपाउँदा दुखी भएका उहाँको कामले हामीलाई चाहिँ झनै खुसी बनाएको छ। उहाँले कुराकानीका क्रममा भूकम्पले घर ढाले पनि यसलाई अवसरको रूपमा लिँदै संरचनाहरू नयाँ बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँ देश विकासको एउटा इच्छा शक्ति बोकेर अगाडि हिँडिरहनु भएको छ र इच्छा शक्ति भए सबै कुरा सम्भव हुने प्रमाणित गरेर देखाइदिनु भएको छ। उहाँको पनि हाम्रो जस्तै इच्छा छ कि हामीले गरेको कामले अरू अभियन्ताहरू पनि जन्मिउन् र एकीकृत बस्ती निर्माण होस्।
नेपाललाई चाहिँ भूकम्पले एउटा के अरे ध्वस्त पार्यो होइन, यो एउटा पीडा छँदैछ भने यसलाई अवसरको रूपमा लिएर अब देश निर्माण, अब यो त पुनर्निर्माण भनेर पुनर्निर्माण मात्रै त्यो भत्किएकोबाटै चाहिँ अब के अरे काठ के अरे चाहिँ अब ढुङ्गालाई प्रयोग गरेर घर बनाउने भन्ने भन्दा पनि यो अवसरको रूपमा लिएर हामीले त नयाँ निर्माण गरौँ न होइन। अब के अरे चाहिँ एकदमै संरचनाहरू नयाँ बनाऊँ, त्यो बलियो बनाऊँ होइन। त्यसको लागि चाहिँ अब यस्ता चाहिँ धुर्मु सुन्तली फाउन्डेसन का चाहिँ अब के अरे हाम्रो चाहिँ धुर्मु सुन्तली अब के भाइ बहिनी नै पर्दो रहेछ। मेरो अहिले भर्खर कुरा हुँदाखेरि म चाहिँ 36 वर्षको उमेर भयो, उहाँ चाहिँ 33 वर्षको हुनुहुँदो रहेछ, भने चाहिँ 3 वर्षकोले म जेठो रहेछ होइन। त्यही भएर त्यो उहाँहरू लगायत चाहिँ अब हामी जस्ता चाहिँ अब के अरे हाम्रोबाट अरूले पनि सिकोस् होइन, अब के अरे अरूले पनि अब प्रेरणा मिलोस्, अब सिकोस् भन्ने भन्दा पनि प्रेरणा मिलेर चाहिँ अब गर्नुपर्छ। एक त के अरे जो पीडितहरू विस्थापितहरू देशवासी आफै पनि जागरुक हुनुपर्छ। अब हामी एउटा अभियन्ता मात्रै भयो होइन, अभियन्ताले चाहिँ एउटा अभियान लाने हो, त्यसमा चाहिँ साथ दिने भनेको फेरि जो विस्थापित परिवारहरू हुन्छ, जो पीडित परिवारहरू हुन्छ, देशवासी नै हो जो जागरुक हुनुपर्ने। र अर्को फेरि चाहिँ राज्यको चाहिँ अन्यल चाहिँ अब के स्थिति नहोस्, एकदमै स्पष्ट चाहिँ अब कार्यविधिहरू ल्याएर, स्पष्ट नियम कानुनहरू ल्याएर चाहिँ अब उहाँहरूले पनि छिट्टो छरितो चाहिँ अब जनताप्रति उत्तरदायी हुनुपर्छ।
बर्सात नजिकिँदै गर्दा अब भूकम्प पीडित र घरबार विहीन भएका पीडितहरूका लागि निकै गाह्रो हुन्छ। उहाँको चाहना पनि पीडितका लागि सरकारले घर बनाइदिए राम्रो हुन्थ्यो भन्ने नै छ।
राज्यको चाहिँ भूगर्भविदहरूले पनि त्यो बस्तीहरूलाई चाहिँ के अरे विस्थापित गराउनुपर्छ भनेर चाहिँ सिफारिस गरिसकेको छ एउटा निकायले। तर चाहिँ अब गराउने निकाय चाहिँ अब अलिकति चाहिँ अन्यल अवस्थामै छ। चाँडो गराउनु पर्ने हो विस्थापित र एकीकृत नमुना बस्तीहरू निर्माण गरिदिनु पर्ने हो राज्यले। किनभने अब फेरि बर्सात नजिकै छ नि, अब वैशाख चाहिँ अब भूकम्प गएको पनि 2 वर्ष हुँदैछ हेर्नुहोस् होइन। त्यही भएर चाँडोभन्दा चाँडो राज्यको तर्फबाट पनि त्यो चाहिँ विस्थापित हुनुपर्ने गाउँ टोलहरूलाई चाहिँ विस्थापित गराएर एकीकृत नमुना बस्तीहरू निर्माण गरियोस्। र सङ्घ संस्थाहरूलाई पनि व्यक्तिहरूले पनि म चाहिँ अनुरोध गर्न चाहेँ, अब सबैले चाहिँ मिलेर, तपाईँ हामी सबै मिलेर चाहिँ एउटा चाहिँ एकीकृत नमुना बस्ती निर्माणमा जुटौँ र चाहिँ अब देशै निर्माणमा चाहिँ अब जुटौँ। असम्भव भन्ने चिज त केही पनि अब छैन, सबै मिलेर चाहिँ गरे सम्भव अब देख्दछु मैले।
हाम्रो अभियान यस्तै अभियन्ताहरू जन्माउने, सरकारलाई सघाउने र गाउँ बस्ती समाज हुँदै देश परिवर्तन गर्ने नै हो। दिनेशजी जस्तै सयौं हजारौं र लाखौं अभियन्ताहरू जन्मे पुनर्निर्माण मात्र होइन, सिङ्गो देशको मुहार फेरिन समय लाग्दैन। इच्छा शक्ति भए गर्न नसकिने केही छैन भन्ने कुरा उहाँले पनि प्रमाणित गरेर देखाउनु भएको छ। पुनः बधाई तथा शुभकामना दिनेश तामाङज्यूलाई।
मेरो देश